नमस्कार साथीहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। आज भने मैले एउटा कथा लिएर आएको छु, हाम्रा बाबा बुढो भएपछि केमा खान दिने भन्ने शीर्षकको कथा यस प्रकार छ। एउटा गाउँमा 70 वर्ष काटिसकेका दयासिंह नामका बुढा थिए। केही वर्ष अघि उनका स्त्री मरिछन्। त्यसपछि उनका छोरा निष्ठुर सिंह र बुहारी कटुगराले उनका हातबाट घरको श्री सम्पत्तिको साँचो कब्जामा लिए। त्यसपछि बुढालाई उनीहरूले चिसो सिँढीको एउटा कुनामा राखेछन् र खानालाई दिनको 4 मुठी पिठो खटाएछन्। छोरा जन्मदा हर्षको आँसु खसालेको उनको आँखाबाट त्यही छोराको निष्ठुरीपनले अहिले दुःख र पीडाका आँसु बगिरहेको थियो। एक दिन दयासिंह रिस र शोकले आफ्ना सामुन्नेका भाँडाहरू एकातिर मिल्काई थोत्रो टिनमा दुःखका बाजा बजाउँदै थियो। त्यस दिन निष्ठुर सिंह र कटुगरा दुवै घरबाट बाहिर गएका रहेछन्। घरमा निष्ठुर सिंहको छोरो 9 वर्षे बालक चलाक सिंह मात्र थियो। बुढाले बजाएको पीडाको बाजा चलाक सिंहले सुने र अनि दयासिंहलाई बाजा बजाउनुको कारण सोधे। बुढाले भने, हेर बाबु, म यो बाजा किन त्यसै बजाउँथे र? यो दयासिंह सुनको थालमा भात खान्थ्यो। आज उसलाई प्वाल परेको टिनको थालमा कोदोको खोले। यही दुःखले यो बाजा बजाउँदैछु। बाबु चलाक सिंह, तिमी तिम्रा बाबु झैँ नबन्नु ल। यो सुनेर चलाक सिंहको हृदय पग्लियो। सानै भए पनि ऊ चलाक, साहसी र अक्कली थियो। उसले बुढालाई भन्यो, भरे हाम्रा बा घर आएपछि त्यसै गरी टिन बजाउनु र त्यस बखत म जे भन्छु त्यसमा हजुरले खिन्न नहुनु। बेलुका चलाक सिंहका बाबुआमा घर आए। बुढाले टिन बजाउन थाल्यो। चलाक सिंहले कराएर भन्यो, ए बुढा, किन टिन ठटाएको? बुढाले जवाफ दियो, खान नपाएर। चलाक सिंहले फेरि भन्यो, तिमीले खान नपाएर केही फरक भएन, तर त्यो टिन चाहिँ नफुटाइदेऊ, नत्र हाम्रा बा बुढा भएपछि हाम्रा बालाई चाहिँ केमा खान दिनु? निष्ठुर सिंहले सबै कुरा सुनिरहेको थियो। यो सबै सुनेपछि ऊ सपनाबाट झलास्स बिउजे झैँ भयो र उसले सोच्यो, मैले बाबुलाई यही कायदाले राखे भने त मेरो छोराले पनि यही देखासिकी गरेर पछि मलाई यसै गर्नेछ। त्यसपछि निष्ठुर सिंहले बाबुलाई राम्रोसँग खाना लगाउन दिन थाल्यो। आजको कथा तपाईलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने यो मेहनतको लागि एक लाइक अवश्य गर्नुहोला र तपाई कस्तो कथा सुन्न मन पराउनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला र त्यही अनुसार म कथा लिएर आउनेछु। आजलाई भने म तपाईकै कथा भन्ने साथी जमिन राई बिदा माग्न चाहन्छु। नमस्कार।